Alright, welcome back for the Wilderness Shepherd training. We're going to look lesson number 9, and specifically I'd like to thank our WST administrative community for giving this wonderful opportunity. र तपाईहरुको बीचमा आज ख्रीष्टको दोस्रो आगमन, यो चाहिँ हाम्रो बाइबलको सिद्धान्तहरूको खण्ड नम्बर 9 बाट रहेको छ। र आज हामी the second coming of Jesus क्राइस्टको विषयमा हेर्नेछौँ। त्यो जानुभन्दा अगाडि हामीसँग एउटा बिग पिक्चर हुनुपर्छ, के हो यो भनेर, किन हामी कहाँ छौँ भन्ने थाहा हुनु पर्यो। सो एउटा भविष्य सूचकको एउटा बिग पिक्चर हेर्दाखेरि वेयर we are now, हामी कहाँ छौँ? Look at that. First of all it comes to the churches, मण्डलीको युग आउँछ। अनि तपाईँले देख्नुभयो भने ऱ्याप्चरको युग आउँछ, अनि 7 वर्षको महासङ्कटकाल हुन्छ, अनि मात्रै ख्रीष्ट पृथ्वीमा आउनुहुन्छ, which call the second coming of Jesus Christ, and we are going to look this point number 4. र त्यस पछाडि 1000 वर्षको राज्य, अन्तिम न्याय, नयाँ स्वर्ग नयाँ पृथ्वी, जुन म टच गर्ने छैन। र आजको केन्द्रबिन्दु के छ भन्दाखेरि हामी यस पाठमा चाहिँ ऱ्याप्चर पछाडि महासङ्कटकाल हुन्छ र महासङ्कटकाल पछाडि के हुन्छ, दोस्रो आगमन हुन्छ। त्यो विषयमा हामी छलफल गर्नेछौँ। अलिकति थोरै एउटा पिक्चर मैले बनाएको छु। यो मण्डलीको युगलाई यसो हेर्दाखेरि चाहिँ यस्तो हुन्छ है। तपाईँले हेर्नुभयो भने मण्डलीको युग धेरै म व्याख्या गर्दिनँ, किनभने मेरो यो केन्द्रबिन्दु होइन। द ऱ्याप्चरमा तपाईँले हेर्नुभयो भने त्यहाँ विशेष गरेर 7वटा कुराहरू हुन्छ स्वर्गमा, र पृथ्वीमा चाहिँ ट्रिबुलेसन भइरहेको हुन्छ 7 वर्षको। र हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि मण्डली ट्रिबुलेसनमा अथवा महासङ्कटमा आउने छैन, हामी उठाइसकेका छौँ। अनि त्यो सकेपछि after the 7 years of tribulation there is the second coming of Jesus Christ. This is the second phase. यहाँनिर तपाईँले देख्नुभयो भने चाहिँ अब के भयो त, येशू ख्रीष्टको दोस्रो आगमन यहाँ तपाईँले पाउनुहुन्छ। यहाँ तल यो सकेपछि यहाँ सङ्कटकाल सकिनेछ। This is the picture. अब हामी अगाडि बढौँ। हामी कहाँ छौँ? अब हामी यहाँनिर छौँ। Okay, let's go on. अब तपाईँलाई प्रश्न छ, यदि येशू ख्रीष्ट आज आउनुभयो भने के तपाईँ तयारी हुनुहुन्छ? If Jesus came today, are you ready? किन प्रकाशको पुस्तक the book of Revelation chapter 22 verse 20 says, come Lord come. And येशू आफैले भन्नुभयो म चाँडै आउँदैछु। अनि प्रश्न चाहिँ हामीलाई के छ, के तपाईँ तयारी हुनुहुन्छ? Keeping this thought in our mind, यो विचारलाई हाम्रो दिमागमा राख्दै हामी अब अगाडि बढौँ। येशू ख्रीष्टको दुईवटा फेसेसहरू छ, चरणहरू छ। यो दुईवटालाई चाहिँ हामी ध्यान दिनुपर्ने हुन्छ, मध्य आकाशमा र कहाँनिर भयो, पृथ्वीमा। र आजको फोकस चाहिँ फेरि पृथ्वीमा छ है। अब ध्यान दिनुपर्ने कुरा, there is a certainty of second coming of Jesus Christ in the Bible. बाइबलमा येशू ख्रीष्टको आउनेको बारेमा निश्चयता छ। हामीलाई बाइबलले के भन्छ, उहाँ अवश्य आउनुहुन्छ, उहाँ अवश्य आउनुहुन्छ। Look at this scripture. येशू आफैले प्रतिज्ञा गर्नुभयो यूहन्नाको पुस्तक 34:3 म फेरि आउनेछु। दोस्रो नम्बरमा स्वर्गदूतहरूले घोषणा गर्यो, जब येशू ख्रीष्ट स्वर्गारोहण हुँदै हुनुहुन्थ्यो, the angels declare in the same manner he will come back. त्यही तरिकाले फेरि उहाँ के हुनेछ, आउनुहुनेछ। त्यति मात्रै नभएर प्रेरितहरूको शिक्षामा पनि बारम्बार हामी त्यो अन्तको दिनमा रूपान्तरण हुनेछौँ, परिवर्तन हुनेछौँ जब उहाँ आउनुहुन्छ भन्ने प्रेरितहरूको शिक्षा पनि हामी पाउँछौँ। र यो एउटा मण्डलीको आशा पनि हो। अहिले हामी मण्डलीको युगमा छौँ and we are hoping the second coming of Jesus Christ. हाम्रो यो ठुलो आशा हो, किनभने दोस्रो आगमनले हामीलाई आशामा राख्छ। किनभने प्रकाशको पुस्तक 22:20 भन्छ, प्रभु आउनुहोस्। And this is very important. ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि दोस्रो आगमन कुनै अनुमान होइन, दोस्रो आगमन चाहिँ बाइबलको प्रतिज्ञा हो। अगाडि बढौँ। अब दोस्रो आगमन कस्तो हुन्छ त? How it looks like the second coming of Jesus Christ. अब बाइबलले के भन्छ त्यसमा हामी हेरौँ। What Bible teaches about it. Look at that. Some of the characteristics of the second coming of Jesus Christ. पहिलो थेसलोनिकीको पुस्तक 5:2 अनुसार अचानक, अनएक्सपेक्टेड, कसैलाई पनि त्यो समय थाहा छैन। तपाईँले भन्न सक्नुहुन्न येशू ख्रीष्ट अब केही वर्ष पछाडि आउँछ। तपाईँले भन्न सक्नुहुन्न येशू ख्रीष्ट सायद भोलि नै आउँछ। त्यही भएर यो दोस्रो के भन्छ, उहाँको आगमनको विषयमा धेरै डर देखाउँछ। ए प्रार्थना गर, प्रार्थना गर, आउँदै हुनुहुन्छ, भरे आउला, भोलि आउला, तँलाई उठाउला, प्रार्थना गर भनेर डर देखाउने शिक्षाहरू आउँछौँ। ध्यान दिनुहोस्, धेरैजना वक्ताहरू आएर प्रचार गर्न थालिसके येशू ख्रीष्टको दोस्रो आगमन यही जेनेरेसनमा हुन्छ भनेर। याद राख्नुहोस्, कसैलाई पनि त्यो थाहा छैन। दृश्य उहाँलाई हामी भिजिबल रूपमा देख्छौँ र अर्को चाहिँ महिमा महिमा आउनुहुन्छ अनि विजयसँग ल्याउनुहुन्छ। अब जब येशू ख्रीष्ट आउनुहुन्छ, उहाँ फेरि थुमा भएर बलिदान दिनलाई होइन, अब उहाँ सिंह भएर राज गर्न आउनुहुन्छ। र प्रकाशको पुस्तकमा येशू ख्रीष्टलाई चाहिँ अब बलिदानी थुमा होइन, एउटा राज गर्ने राजाको रूपमा प्रस्तुत गर्छ। त्यही भएर विजयी रूपमा हरेकको आँखाले उहाँलाई देख्नेछन्। अगाडि बढौँ। अचानक मिन्स कसैलाई थाहा छैन क्या, no one knows about the hour of his coming. किनभने बाइबलले हामीलाई क्लियर रूपमा भन्छ, तर हाम्रो व्यक्तिगत रूपमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जान्नु मात्र होइन, तर हामीले तयार हुनु चाहिँ ठुलो कुरा हो। त्यही भएर मत्तीको पुस्तक 24:24 भन्छ, 44 भन्छ, तिमीहरू पनि तयार रहो। Everyone be ready, you will come in any hour. अब केही चिन्हहरू छन्, there are signs before his coming. उहाँले केही चिन्हहरू दिनुभएको छ, यो कुरा हुनेछ भनेर। क्विकली हामी त्यो कुराहरू हेर्नेछौँ। Yeah look at this one. युद्ध र हल्ला सुन्दै हुनुहुन्छ अहिले, भूकम्प, अनिकाल, झुटा अगमवक्ताहरू आउनेछन्, प्रेम सेलाउनेछ, सुसमाचार प्रचार गरिसकेपछि के हुन्छ, अन्त आउनेछ। तर ध्यान दिनुहोस्, भूकम्प आयो, हल्ला भयो, झगडा भयो, युद्ध भयो, अन्त आउँदैन। यो चाहिँ अन्तको सङ्केतहरू मात्रै हो। It's a sign, यो अन्त होइन। It's not the end, it's a sign. त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। त्यही भएर जागर आउनुपर्ने कुरा हामीले पाउँछौँ। जब हामी तिमोथीको पुस्तकमा आउँछौँ, दोस्रो तिमोथी 3 अध्यायमा तिमोथीले त्यहाँ केही कुराहरू गर्नुहुन्छ। अब अन्तको दिनमा मानिसहरू कस्ता हुनेछन्, यस्ता हुनेछन्। एक नम्बरमा स्वार्थी हुनेछन्, लभर अफ their self, उनीहरू आफैलाई प्रेम गर्ने हुनेछन्। उनीहरू चाहिँ धनको प्रेम गर्ने, पैसालाई माया गर्ने हुनेछन्। उनीहरू चाहिँ अहङ्कारी हुनेछन्। उनीहरू चाहिँ आज्ञाहरू नमान्ने हुनेछन्। उनीहरू चाहिँ कृतज्ञ भनेको चाहिँ नहुने, अकृतज्ञ हुनेछन्, धन्यवादी हुने छैनन्। उनीहरू चाहिँ एकदमै क्रूर हुनेछन्। उनीहरू चाहिँ धार्मिक रूपमा देखिने मात्रै हुनेछन् र उनीहरू चाहिँ सत्यको विरोध गर्ने हुनेछन्। ध्यान दिनुहोस्, अन्तिम दिनहरूमा कठिन समय आउँछ, तिमोथीले भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि आज समाजमा यीमध्ये कुन कुरा तपाईँको समाजमा देखिन्छ? समाज मात्रै नभएर मण्डलीमा पनि कुराहरू देखिन्छ। प्रियहरू, होसियार रहनुहोस्, यो कुराहरूले हामीलाई के सिकाउँछ। अगाडि बढौँ। सबै जातिहरूमा सुसमाचार, जब राज्यको सुसमाचार सबै जातिहरूमा प्रचार गरिनेछ अनि अन्त आउँछ। तब थाहा छ हामीसँग मिसन हुनु पर्यो, साक्षी हुनु पर्यो, प्रार्थना हुनु पर्यो। र दोस्रो आगमन आशा चाहिँ डरले होइन, यो चाहिँ मिसनको जोस हुनु पर्यो। अलिकति हामी अगाडि बढौँ। दोस्रो आगमन पछाडि के हुन्छ? दोस्रो आगमन पछाडि 1000 वर्षको राज्य, अन्तिम न्याय, नयाँ आकाश र नयाँ पृथ्वी हुन्छ। तर हाम्रो के हो हाम्रो लक्ष्य? त्यो भने हामी कसरी जिउने? हामी तयार हुनु पर्यो, हामी पवित्र जीवन जिउनु पर्यो, हामी विश्वासयोग्य तरिकाले सेवा गर्नु पर्यो र हामीले सुसमाचार सुनाउनु पर्यो। यीमध्ये तपाईँले कुनै कुरा गर्नुभएको छ? आफूले आफूलाई प्रश्न गर्नुहोस्। त्यही कारणले गर्दाखेरि अहिले दोस्रो आगमनको विषयमा धेरैवटा झुटो शिक्षाहरू आइसकेका छन्। तपाईँलाई थाहा छ, युनाइटेड स्टेट अमेरिकामा विलियम मिलरले के भन्यो भन्दाखेरि 1843देखि 1844मा चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ भनेर अगमबाणी गर्यो। तर त्यो कुरा पुरा भएन, उसको झुटो अगमबाणी साबित भयो। फेरि अर्को क्याम्पिङ भन्ने मान्छेले चाहिँ ऊ आफैले चाहिँ के भन्यो भन्दाखेरि फेरि दुईचोटि उसले घोषणा गर्यो येशू ख्रीष्ट आउनुहुन्छ भनेर, त्यो पनि पुरा भएन। त्यति मात्रै होइन, साउथ कोरियाबाट लिङज्याङ रिम भन्नेले पनि के गर्यो, ऊ आफैले चाहिँ ऱ्याप्चर भएको घोषणा गर्यो, त्यो पनि फेल भयो। तब थाहा छ, त्यति मात्रै नभएर अरू साउथ कोरियाको अरू धेरै व्यक्तिले त्यो कुराहरू गर्यो। अहिले गोइङ अन भइरहेको छ। चर्च अफ अलमाइटी गड भन्छ, उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ उनीहरू आफै नै प्रमिस मसैया, उनीहरू चाहिँ अब दोस्रो आगमनमा आएको को क्रिस्ट हो भनेर चाहिँ एउटा महिलालाई, एउटा Chinese woman, they proclaim that they are the Messiah. It's going on in China, so you have to be very careful. रसियामा पनि यो कुरा भइरहेको छ 1991मा, अस्ट्रेलियामा यो कुरा भएछ 2007मा। विश्वभरि मान्छेले मै हुँ क्रिस्ट, म आइसकेँ, त्यहाँ आइसकेँ, आङसाङहोङ हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि येशू ख्रीष्टले के भन्नुभयो? Look at this scripture, Matthew chapter 24:23-27. यदि कसैले तिमीलाई भन्छ हेर ख्रीष्ट यहाँ छ, उहाँ त्यहाँ हुनुहुन्छ भने विश्वास नगर, don't believe. र आजको क्लासलाई म अन्त गर्नुभन्दा अगाडि, if you have any question regarding this, दोस्रो आगमनको विषयमा छैन भने हामी फेरि फर्दर डिस्कसन गर्नेछौँ। तर ध्यान दिनुपर्ने कुरा के हो? सत्य। What is the truth? Truth is he will surely come. उहाँ निश्चय नै आउनुहुन्छ। त्यसैले हामी आशामा, पवित्रतामा र सेवामा जिउनुपर्छ। र प्रकाशको पुस्तकले भने जस्तै प्रभु आउनुहोस्, प्रभु आउनुहोस्। धन्यवाद तपाईँहरू सबैजनालाई यो कक्षाको लागि र thank you so much for the WST team for giving this opportunity.